र हामी जिटिए भएको पश्चात शिक्षाको क्षेत्रमा धेरै काम गर्नु हामीले चाहिरहेको छौँ र यस्ता धेरै स्कुल्सहरू हामीले बनाइसकेका छौँ जो नानीहरूले राम्रो ढङ्गले राम्रो प्रकारले पढ्नु पाओस् भनेर। हामीले 2017 देखि भत्कायौँ र जलायौँ मात्रै हेर्नुहोस्, र भत्काउनु र जलाउनु चाहिँ एकछिन मात्रै लाग्दो रहेछ, तर बनाउनु चाहिँ धेरै गाह्रो लाग्दो रहेछ, धेरै समय लाग्दो रहेछ। अनि हाम्रोमा एउटा आदत पनि छ, म प्रत्येक गाउँमा जान्छु, कसैलाई पर्खिने समय छैन, अहिले नै चाहिहाल्छ सबलाई। हेर्नुहोस्, पर्खिने कसैको त्यो पेसेन्स लेभलै छैन। बाटो पनि अहिले चाहिन्छ, पानी पनि अहिले चाहिन्छ, हल पनि अहिले चाहिन्छ, स्कुल पनि अहिले चाहिन्छ, नोकरी पनि अहिले चाहिन्छ। हेर्नुहोस्, यत्रो वर्षदेखिको ब्याकलग मान्छेको, यत्रो वर्षदेखिको चाहना, यत्रो वर्षदेखि समस्या अहिले हाम्रो थाप्लोमा आएको छ। र हामीले बिस्तारो बिस्तारो गर्दै मान्छेलाई सम्झाउँदै बुझाउँदै हामीले काम गरिरहेको छौँ। मैले भने त मतलब भत्काउनु एकैछिन रहेछ, तर बनाउनु धेरै गाह्रो रहेछ। अनि मैले कति पेसेन्स लेभल लिएर अगाडि म काम गर्छु। तपाईँलाई अहिले पनि मोबाइलमा खोल्नुहोस् अनि थापालाई गाली गर्दै गरेको भेट्नुहोस् तपाईँहरूले, हेर्नुहोस्। तर म जवाब कहिले पनि दिन्न। हेर्नुहोस्, मैले त्यो जवाबपट्टि लाग्नु थालेपछि म त्यहीँ अल्झिन्छु अनि कामपट्टि मेरो भुलिन्छु। र म जवाब दिनपट्टि कहिले पनि लाग्दिनँ, म काम गर्नुपट्टि लाग्छु। हेर्नुहोस्, र हाम्रो लिडरहरूको पनि हेर्छु, सबैको आफ्नो आफ्नो पार्टी छ। जुन प्रब्लम छ त्यो प्रब्लम कलकत्ताको प्रब्लम छ भने कलकत्तामा गएर बात मार्नुपर्छ नि त, दिल्लीको प्रब्लम छ भने दिल्लीमा गएर बात मार्नुपर्छ यहाँको लिडरहरू। र कलकत्ताको प्रब्लम लिएर पनि यहाँ गाउँमै उफ्रिन्छ, दिल्लीको प्रब्लम लिएर गाउँमै उफ्रेको देख्छु म। हेर्नुहोस्, अनि यहाँ उफ्रेर त प्रब्लम सल्भ हुँदैन नि त। तब सिन्कोनाको प्रब्लम छ अरे हो यहाँ, तर सिन्कोनाको प्रब्लम र हाम्रो टिम लिएर बार बार कलकत्तामा गएर मिटिङ गरिरहेको छ। तर अरू लिडरहरू गर्छु, यहीँ तपाईँहरू आएर यस्तो भएन उस्तो भएन सबलाई याद छ नि, भएको छैन सबलाई याद छ, तर यसलाई बनाउने कसरी त्यो कुरापट्टि लाग्नु पऱ्यो नि। सबै लिडरहरूलाई म बार बार रिक्वेस्ट पनि गर्छु, जति पनि पार्टीको लिडरहरू छ उहाँहरू पनि प्रब्लम छ सबलाई थाहा छ, तर त्यो प्रब्लम तपाईँहरू पनि गएर कन्सर्न कलकत्तामा हुने ठाउँमा कलकत्तामा बात मार्नुहोस्, दिल्लीमा हुने ठाउँमा दिल्लीमा बात मार्नुहोस्, सबै आफ्नो आफ्नो प्रकारले बात माऱ्यो भने त प्रब्लम सल्भ हुन्छ नि त। तर पहाडमै उफ्रेर कराएर चाहिँ प्रब्लम सल्भ हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ अब त्यो मैले पनि भ्यागुते वर्ग हो, यहाँ भ्यागुता बाहिर उफ्रिन्छ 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 अनि भ्यागुता टर टर गरेर कराउँछ अनि ढुङ्गा मुनि पर्छ, प्रब्लम सल्भ हुन्छ लु भन्नुहोस् त? त्यो त प्रब्लम सल्भै हुँदैन नि त। र हामी लडी नै रहेको भए, आन्दोलनै गरिरहेको भए आज यो बिल्डिङ त्यो काठकै बाङ्गो बिल्डिङमा नानीहरू पढ्नु पर्थ्यो। हेर्नुहोस्, यो बनिँदैन, त्यो को समय लाग्यो होला बनाउँदाखेरि यो बिल्डिङ बनाउँदा, तर बनियो त सही कमसेकम। त्यही कारण हामी डिस्ट्रक्टिभ हुनु हुँदैन। हेर्नुहोस्, डिस्ट्रक्टिभ, हामी डिस्ट्रक्सन छिट्टो हामी कानले सुन्छ, कन्स्ट्रक्सन भएको हामीले कानले कम्ती सुन्छ, र डिस्ट्रक्टपट्टि चाहिँ हाम्रो माइन्ड डिट्याच भइहाल्छ। हेर्नुहोस्, हाम्रो नानीहरूलाई हामीले आन्दोलन गरेर हाम्रो नानीहरूको भविष्य बिगार्नु हुँदैन। म सुन्छु जहिले पनि, जहिले पनि हेर्नुहोस्, धर्ना हाम्रोमा उहिलेदेखिको एउटा ट्रेन्ड छ, अलिकति के भयो धर्ना, अलिकति के भयो रोड ब्लकेड, अलिकति के भयो बन्द। त्यसले गर्दाखेरि हाम्रो आउने भावी पिँढी, हाम्रो आउने जेनेरेसनलाई कति नोक्सान पर्छ त्यो लिडरहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, अहिले आफ्नो राजनीतिक फाइदाको लागि हामी जे पनि गर्छौँ, आफ्नो पोलिटिक्सको फाइदाको लागि, आफ्नो राजनीतिक फाइदाको लागि हामी यहाँकोमा जुन चाहिँ झमेला गरेको, झगडा गरेको, बन्द गरेको चाहिँ आफ्नो पोलिटिक्समा अलिक माइलेज पाउँछ कि भनेर हामी त्यो प्रकारले सोच्छौँ। तर त्यसले हाम्रो नानीहरूलाई कति इफेक्ट पर्छ, हाम्रो नानीहरूको माथि एडुकेसनमाथि कति इफेक्ट पर्छ, र त्यो स्थितिबाट हामीले धेरै सङ्घर्ष गरेर एउटा साम्य स्थिति बनाएको छौँ र यो स्थिति हामीले सस्टेन गरेर लानुपर्छ। हेर्नुहोस्, सस्टेन गरेर, र यो स्थिति सस्टेन गरेर भने हाम्रो आउने नानीहरूले राम्रो पढ्नु पाउँछ, राम्रो पढेपछि राम्रो अवधामा पुग्छ र राम्रो भएर जान्छ पहाड। हेर्नुहोस्, त्यसैले तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यस दलगाउँमा पनि तपाईँहरूले पहिला चाहिँ हेर्नुहोस्, विकास हुँदै गर्छ, तर विचारमा परिवर्तन ल्याउनुहोस्। हेर्नुहोस्, सोचमा परिवर्तन ल्याउनुहोस्।